नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ अब के बेच्ने खै। नेपालका सामु अहिले एउटा ठुलो र गम्भीर प्रश्न छ, अब के बेच्ने? यो प्रश्न किनभने बजेट बन्दैछ। सार्वजनिक खपत हुने राष्ट्रियता, समाजवाद, प्रति व्यक्ति आय कति हजार डलर पुर्याउने जस्ता पुराना नाराको माग अचेल छँदै छैन। त्यसैले बजेटमा के कुरा चाहिँ बेच्ने होला हौ? अनि बजेट ठुला आँकडाको बनाउनु छ र यसो देखाउनकै लागि भए पनि स्रोत व्यवस्थापन चाहिँ गर्नै पर्ने छ। राजस्वले कर्मचारीका तलब भत्ता, वृद्ध वृद्धा, अशक्त विधवा आदिलाई दिनुपर्ने सामाजिक सुरक्षा भत्ता खुवाउनै पुग्दैन। तर मान्छेको हातमा 2-4 हजार थप पैसा पारिदिन सकिएन भने मिसन 84मा समस्या। यसरी स्रोत जुटाउन समस्या। आम्दानी बढाउने उपाय त गर्नै पर्यो। आम्दानी गर्न त केही न केही त बेच्नुपर्ने हुन्छ नि, तर के बेच्ने त हो? औद्योगिक उत्पादन बेचौँला भनौँ भने उद्योगीले सस्तो उत्पादन गर्नै सक्दैनन्। कर र चन्दाको कर कर, महँगो ढुवानीको दलदलले तिनीहरू यसै थिचिएकै छन्। नेपाली लगानीकर्ताले नपत्याएर विदेशी लगानीकर्तालाई फकाउन लगानी सम्मेलन गरेको म्लेच्छहरूले पत्याउने छाँटकाटै देखाएनन् बा। अब पानीमा त धनी छौँ नि, तर क्या हेर्नु, एक त पानी र जवानी देशबाट धेरै नै बिकिसके। बगेर गएको पानीको पैसा भारतले दिँदैन। बिजुली निकालेर बेचौँ भने बेला बेलामा नेपाललाई राष्ट्रवादको चस्का लागिहाल्छ। अहिले त आफैलाई नपुग्ने बिजुली उत्पादन भइरहेछ। बर्खायाममा बढी भएको बिजुली पनि दक्षिण दाहिना भएछ भने मात्र नै बेच्ने हो। बिजुली बेचेरै गर्जो टार्न अझै कति वर्ष कुर्नुपर्ने हो थाहा छैन, किनकि 300 मेगावाटबाट 2000 मेगावाट बिजुली उत्पादन गर्न झन्डै 3 दशक लागेछ। कृषि प्रधान मुलुकले बेच्नुपर्ने त कृषि उपज हो नि, तर उत्पादन भए पो बेच्नु। दक्षिणतिरका असल छिमेकीले बेला बेलामा निर्यात प्रतिबन्ध लगाउँदा बजारमा सामानको हाहाकार हुन्छ, अनि के बेच्ने? अलिअलि भएको उत्पादन पनि पारीभन्दा वारी धेरै महँगो भएपछि कसलाई बेच्ने? पर्यटनको सेवा बेच्न पनि देशमा पर्यटकहरू त भित्र्याउन सक्नु पर्यो नि। पर्यटक बोक्ने विमान आफ्नो छैन, बस्ने होटल आफ्नो छैन, तिनले खानेकुरा आफ्नो छैन। प्रकृतिको सुन्दरताको बखान सुनेर आएका पर्यटक यहाँको धुवाँ धुलो अस्तव्यस्तता देखेर जिब्रो काट्दै भागिहाल्छन्। समस्या भोग्न तयार झोले पर्यटकहरूको सङ्ख्या देखाएर सफलताको गुड्डी हाँक्नु परेछ। कर्मचारीका ताल र विमानस्थलको बेहाल हेरेपछि पर्यटन सेवा बेच्ने कुरा पनि त्यस्तै त्यस्तै हो। नेपाली युवाहरूदेखि प्राचीन मूर्तिहरू पनि विदेशतिर बेचिएकै कुरा हुन्। अब सधैँ बेचिरहन त्यस्ता स्रोतहरू पनि त सीमित नै हुन्छन् नि। सर्पका छालादेखि भिनाजुका सालासाली पनि बेचिएकै हुन्। हाम्रा नेपाली कलाकारदेखि चाटुकारसम्म विदेशी भूमिमा चटक देखाइ नै रहेका छन्, एक प्रकारले बेची नै रहेका छन्। अब इमान सिमान भए पनि बेचौँ, बहादुरीका कुरा बेचौँ भनौँ भने त्यो पनि पुस्ताकै नाम बेच्न मात्रै काम लाग्ने छ। वास्तवमा विदेशीहरू हाम्रा यी निर्यातहरूबाट अघाइ पनि सके। उपयुक्तताको ह्रास नियमअनुसार धेरै भएपछि सन्तुष्टि पनि धेरै कम आउन थालेका तथ्याङ्कहरूले नै देखाइरहेकै छन्। कुनै बेलाका गुलजार अब यो कार्पेट, गार्मेन्ट, पस्मिना करिब करिब पलायन भएका छन्। कफी चियाका निर्यात कुनै बेला ताच्छन्, फेरि एकाएक सेलाउन पुग्छन्। त्यो पनि छिमेकीकै निगाहमा चल्या छ। उत्तर र दक्षिण दुवैतिर ठुलै बजार छन् त, तर के गर्नु, कहिले एउटाको फेर समातेर अर्कालाई चिड्यायो, कहिले दुवैलाई पालै पालो चिड्यायो, सामान आयात गर्यो, बस्यो। बेच्न त औकात बनाउन सक्नु पर्यो नि। बजारवादको आजको युगमा विदेशीलाई अब नयाँ वस्तु तथा सेवाको टटकारो खाँचो छ, तर नेपालले के बेच्न सक्छ त खोइ? मेरो विचारमा आफूसँग जे सबैभन्दा धेरै छ त्यही चिज बेच्नुपर्छ। त्यसो भए सबैभन्दा धेरै के छ त हामीसँग, अन्दाज गर्नुहोस् त। हो, ठिक अनुमान लगाउनु हो। हामीसँग सबैभन्दा धेरै नेता नामक राजनीतिक जीवहरू छन्। विभिन्न नामधारी, नानाथरी र अचम्म अचम्मका सोच बोकेका, किसिम किसिमका आकार प्रकारका 100-200 वर्ष पुरानो विचार र व्यवहार भएका नेता छन् जो हाम्रा जेठा हुन्। तुरुन्त दल फुटाउन र जुटाउन सक्ने खुबी भएका, एउटै विषयमा बिहान एउटा, दिउँसो अर्को, साँझ झन् अर्कै अडान प्रस्तुत गर्न सक्ने, कामको नाममा सिन्को भाँच्न नसक्ने वा नजान्ने, भाषणबाजीमा भने संसारका एक से एक नेतालाई पछि पार्न सक्ने, कहिल्यै विश्वास गर्न नसकिने, देशको भन्दा परदेशका बोसको इसारामा नाच्न सक्ने कठपुतलीका नर्तकी जस्ता। यिनलाई न कसैको डर न भविष्यमा छ भर। बुद्धको वर्तमानमा बाँच भन्ने दर्शनका पक्का अनुयायी, कवि शिरोमणि लेखनाथ पौड्यालको कविताका पक्का पात्रहरू, म खाउँ मै लाउँ सुख सैल मोज म गरौँ वाला क्या। अब धेरै देशहरूमा केवल दुई दल अस्तित्वमा छन्। कुनैमा दल धेरै भए पनि सरकार कि त पहिलो हुने दलले नभए दोस्रो हुने दलले नै बनाउँछ। त्यो एक रसताले गर्दा ती देशका जनताहरू बोर भइसकेका छन्। त्यसैले त त्यहाँ निकै कम भोट खस्ने गरेका छ। हाम्रा जोक्कर नेताहरूलाई ती देशहरूमा पठाउन अर्थात् निर्यात गर्न सकियो भने उनीहरूको त उद्धार हुन्थ्यो नि, उनीहरूको पनि उद्धार हुन्थ्यो, हामी नेपाली जनताहरूको पनि धेरै कल्याण हुन्थ्यो नि त। द्वन्द्वकालमा र पछि पनि केही छोटामोटा नेताहरू त निर्यात भएकै हुन्। उनीहरूले हरेक देशमा यहाँ नेपालका राजनीतिक दल चले जस्तै त्यहाँ पनि मिनी नेपाल बनाएका समाचारहरू बेला बेलामा आइरहन्छन्। कुर्सी हानाहान, कपाल तानातान अनि लात्ती मुक्की। नेपाली राजनीतिक संस्कृतिको बेजोड नमुना। विश्वमा यस्तो ब्रान्डिङ पनि राम्रै भइरहेछ। सम्भावना क्षेत्र अब यही एउटा क्षेत्र मात्रै बाँकी छ। त्यसैले यसपालिको बजेटमा देशबाट नेता निर्यातलाई बजेटको प्रमुख उद्देश्य बनाइयोस् भन्ने यो पङ्क्तिकारको जोरदार माग रहेको छ। अब मलाई त अर्थमन्त्रीले चिन्दैनन्, तपाईँको जान पहिचान छ भने यसो कुरा पुर्याइदिनुहोस् ल, कतै नेता निर्यात गरेर पो देश उँभो लागिहाल्छ कि। नमस्कार।